हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 31 गते सोमबारको लागि विभिन्न जानकारीबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 13 तारिक आज वैशाख शुक्ल षष्ठी तिथि पर्दैछ। नेपाल सम्वत 1144 वछला थ्व षष्ठी, पुनर्वसु नक्षत्र, कौलवकरण, शूल योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ हामी। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर लामो किसिमको दशा अन्तर्दशा तपाईलाई सहित पठाउँछौँ, बनाउँछौँ। र सँगसँगै त्यसमा तपाईले विक्रम सम्वतमा हेर्न सक्नुहुन्छ कि अहिले कुन दशा मेरो चल्दैछ, यो दशामा के फल हुन्छ, के दोष हुन्छ र के उपाय गर्ने, मन्त्र कुन पढ्ने, यी सबै कुराहरू हामी आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईलाई लेखेर दिन्छौँ हामीले बनाउने चिनामा। र सँगसँगै मूल गुणहरू के हुन्छन्, तपाईका मूल दोषहरू के हुन्छन्, तपाईका संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर हामी दिने गरेका छौँ। जन्मकालिक समयमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नाम एउटा, चिनाको नाम एउटा हुँदाखेरि शास्त्रले बताए अनुसारले व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशिको प्रधानता हुन्छ भनेको हुन्छ। फेरि काहीँ विवाहादि सर्वमंगल कर्मसु नाम राशि प्रधानतः भनेको हुन्छ। विवाह आदि गरिएका सम्पूर्ण मंगल कर्महरूमा चिनाको नामको जन्म राशि प्रधानतः, विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाहादि जन्मकालिक नाम, विवाहादि सम्पूर्ण मंगल कर्महरूमा जन्मको नामको प्रधानता हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। त्यसो हुँदा जीवनमा दुविधा पर्न सक्छ, कुन नाम कहाँ हेर्ने, कुन काममा जन्मकालिक नाम हेर्ने, कुन काममा बोलाउने नाम हेर्ने भनेर अप्ठ्यारोमा पर्न सक्छ। यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ तपाईँले एउटै बनाउनु भयो भने त्योसँग सम्बन्धित समस्या रहँदैन। यो कुरा विचार गर्नुहोला। पढ्ने, पढाउने, धर्म कर्मको कुराकानी गर्ने, अभियानहरू सञ्चालन गर्ने, शुभ काममा मानिसहरूलाई प्रेरित गर्ने, राम्रो काम सिकाउने शिशुहरू रहन्छन् आज जन्मने शिशुहरू। र आज जन्मेका शिशुको आद्य दशा बृहस्पति दशा रहने भएका कारणले गर्दा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो न्वारानको दिनमा भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ हामीलाई सम्झिनु भयो भने हामी तपाईँको जन्मोत्सवमा वा विभिन्न मन्त्र पूजा पाठ गरेर तपाईँले तपाईँकै स्थानमा बसेर मन्त्र सुन्ने गरी सुव्यवस्था मिलाएका छौँ। जन्मोत्सवको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा तपाईँलाई गरेर पठाउँछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। संसारमा जुनसुकै स्थानमा जन्मेका शिशुहरूको चिनामा के नाम हुन्छ, बोलाउने नाम के राख्नुपर्छ, यो कुरा हामी निशुल्क रूपमा हेरेर पठाउँछौँ। हामीलाई तपाईँले वाट्सएपमा सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि नयाँ काम प्रारम्भ हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने नाम, दाम र इनाम हात पार्ने समय छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ लाभ हुनेछ।
स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ। विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। ईर्ष्या गर्नेहरूबाट सावधान रहनुहोला। हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ र पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूका लागि वाट्सएप, भाइबर सञ्चालन गरेका छौँ। मेसेज पठाउनुहोला। भोलि पर्सि हाम्रो फुर्सद भएपछि हामी तपाईलाई रिप्लाई गर्नेछौँ र टेलिफोन गर्नेछौँ पालोमा राखेर। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि सुरुमा तपाईँको टेलिफोन हामी नउठाउन सक्छौँ। यो कुराकानी रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ।
तुला राशि,
तुला राशिका लागि सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बल जफ्ती गर्दा काम बिग्रन सक्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। गोपनीयतामा ध्यान दिनुहोला।
धनु राशि,
धनु राशिका लागि सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुनेछ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्।
मकर राशि,
मकर राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्। मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा सावधान रहनुहोला। वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। धन कमाउने अवसर पनि मिल्ने देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने देखिन्छ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 31 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:45 देखि 6:34 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय बिहान 10:06 देखि बिहान 11:24 सम्म रहन्छ। यो समय शुक्र होरा अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 6:58 देखि बिहान 8:39 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ, पूर्वमा वा पश्चिममा। यो अशुभ समय राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ, त्यो तपाईँले केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला वा हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही केही जानकारी गराउन सक्छौँ। जीवनमा साहित्य हेराएर समय विचार गरेर कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। सँगसँगै आजका लागि अन्य राम्रा समय अनि नराम्रा समयहरू पनि रहेका छन्। जस्तो गुलिक काल पर्दछ दिउँसोको 1:42 देखि दिउँसोको 3:23 रहन्छ। गुलिक समयलाई चाहिँ शनिको उपग्रह मानिन्छ। यसो भएका कारणले गर्दा गुलिक समयमा कुनै पनि काम गरियो भने त्यो समयमा सुरुवात गरिएको काम पुरा हुँदैन, बाधा हुन्छ, व्यवधान हुन्छ भनेर बताइएको छ। यो गुलिक समयमा जोगिएर काम गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र सँगसँगै यात्रामा हुने दुर्घटनाको दोषबाट बच्न सफल हुनुहुनेछ। दिमागले कसो कसो सही निर्णय गरेर दुर्घटनाबाट बच्न सक्नुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। केही बेर त्यो दिशापट्टि जानु, तपाईले आफूले पूजा पाठ गर्ने कुनै विधि छ भने गर्नु, नमस्कार गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, सबैलाई खुसी बनाएर यात्रामा जानु, तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साहित्य जुरेका राम्रा कामहरूमा आजलाई मंगल कार्य, भगवानको काम, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम, विषादीको प्रयोग गर्ने काम आजलाई राम्रो साइड जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, भावनाश योग। कुनै पनि भावको मालिक ग्रह, स्वामी ग्रह चाहिँ षष्ठ स्थान, अष्टम स्थान वा द्वादश स्थानमा गएर फसेको छ भने, फसेको भन्ने शब्द प्रयोग हुन्छ, त्यो नराम्रो ठाउँमा गएर फसेको छ भने त्यसले भावनाश गर्ने काम गर्छ। वा षष्ठ स्थानमा बसेको ग्रह, अष्टम स्थानमा बसेको ग्रह र द्वादश स्थानमा बसेको ग्रहको आफ्नो घरको विषयलाई नाश गर्ने काम गर्छ। यसले कहिलेकाहीँ आयलाई नाश गर्ने काम गर्यो भने जति कमाए पनि उसले जोगाउनेवाला छैन। आय भन्ने भावलाई नाश गर्ने ग्रह पर्यो भने वा भाग्य भन्ने ग्रहलाई भावनाश योग परेको छ भने, भाग्य भन्ने कोठाको मालिक ग्रह चाहिँ यदि अष्टम स्थानमा, द्वादश स्थानमा, षष्ठ स्थानमा गएर बसेको छ भने त्यसले भाग्य चम्किने बेलामा ठिक्क भोलि प्रमोसन हुनुपर्नेछ, आज उसलाई सनक्क सन्केर म जागिर खान्न, छोडिदिन्छु, आजैदेखि छोडिदिन्छु, आज म 5 बजीसम्म किन बस्ने, म जागिर छोड्ने दिन हो मेरो, म त आज 2 बजी नै निस्केर हिँड्छु भनेर ऊ दिमाग खराब हुन्छ उसको, भोलि प्रमोसन हुनेवाला छ, आजै सन्केर हिँड्छ, सनक्क सन्किन्छ, फनक्क फन्किन्छ, रनक्क रन्किन्छ अनि हिँडिदिन्छ, अनि भाग्य चम्किने बेलामा यस्तो हुन्छ। अब कर्म पनि त्यस्तै हो, कर्मेश पनि त्यसरी भावनाश भएर योग भएर अष्टम स्थान, षष्ठ स्थान र द्वादश स्थानमा गएर बसेको छ भने कति कर्म गरे पनि उसले हात लाग्यो शून्य हुन्छ। भेट्छौँ नि हामी यस्ता मान्छेहरू, तपाईँ हामीले पनि गरेका कामहरू कतिपय यस्ता हुन्छन् नि। यस अर्थमा तपाईँको कुण्डलीमा भावनाश योग रहेको छ भने त्यो योग व्यवस्थापन गर्नका लागि त्यो ग्रहको उपचार जीवनमै मन्त्र पढेर हुन्छ कि दान गरेर हुन्छ कि बिरुवाको सेवा गरेर हुन्छ कि, पहिला भावनाश गर्ने योग छ छैन पत्ता लगाउनु पर्यो। अनि कुनै पनि कुरामा तपाईँले त्यस्तो महसुस गर्नुभएको छ, एकदम बाल बाल मेरो गयो भन्ने हुन्छ नि, भाग्यनाश भयो भने ट्याक्क 5वटा नम्बर हुन्छन् होइन, 1 2 3 4 5 पुरस्कार पर्छ अर्कोलाई, करोडौंको पुरस्कार पर्छ, 1 2 3 6 5 लाई परिदिन्छ। अब के गर्ने, नजिकै गएर बिग्रिन्छ, ठ्याक्कै बिग्रिन्छ। यो चाहिँ भाग्यको भावनाश योग परेका कारणले गर्दा यस्तो हुन्छ। त्यस्तो नहोस् हुनका लागि कहिलेकाहीँ सन्तानमा भावनाश योग भयो भने गर्भै रहँदैन, रहँदै रहँदैन। स्वास्थ्यमा भावनाश भयो भने स्वास्थ्य कहिले ठिक हुँदैन, जिन्दगीभर बिरामी जस्तो हुन्छ, कहिले के हुन्छ, टाउको दुख्छ, भुँडी दुख्छ, के हुन्छ। यस्तो किसिमको भावनाश दोष योग छ भने चिना हेराएर विचार गरेर तपाईको जीवनमा के कुरामा तपाईले धेरै दुःख भोग्दै हुनुहुन्छ त्यो कुरा विचार गरेर त्यसको उपचार बेलैमा गर्नुहोला। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।